पनि एकदम welcome र स्वागत छ साथीहरू मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज चाहिँ के को विषयमा चाहिँ भिडियो बनाउनु लागेको भनेदेखि तपाईँले थाहा पाउनु सक्नुभएको होला थम्बनेल हेरेर। म चाहिँ आज के को विषयमा चाहिँ मैले बोलिरहेको छु, मैले चाहिँ भनौँ न तपाईँलाई जहिले पनि मैले यसरी आफैले बोलेर चाहिँ भिडियो बनाउँछु। के को बारेमा बालेन चाहिँ झुकेन रे भनेको छ नि। अहिले बालेन किन झुक्नु, जस्तै असार आउनलाई चाहिँ अहिलेसम्म बजेट भाषण गरेको छैन, किनभने बालेन पनि चाहिन्छ बजेट भाषण गर्नलाई, मेयर हो त बालेन मेयर हो, त्यस कारणले गर्दाखेरि बालेनलाई आउँछ होइन, बालेनलाई पनि चाहिन्छ बजेट भाषण गर्नलाई। त्यस कारणले गर्दाखेरि केपी ओलीले डाक्दाखेरि पनि बालेन चाहिँ नगएको कारण किनभने डाइरेक्टै भनेको छ कि बालेनले चाहिँ यस्तो भ्रष्टाचार पार्टीमा किन जाने, मलाई तिनीहरूले झुकाउनु सक्छ, म तिनीहरूसँग झुक्छु, बरु तिनीहरू मसँग झुक्छ भने यस्तो चाहिँ कुरा गरेको छ। हुनु पनि हो नि साथीहरू, बालेन कोहीसँग झुक्दैन। बालेनको नाम हो बिजुलीको नाङ्गो तार, जो चाहिँ बालेनसँग न्यु खोज्छ त्यो चाहिँ चुर चुर भएर जान्छ, मैले त्यत्तिकै भन्छ त। त्यस कारणले गर्दाखेरि बालेनले चाहिँ धेरै राम्रो गरेको छ है। बालेन आएर काठमाडौँलाई स्वर्ग बनाएको छ हरिभरि। हेर्नुहोस् अहिले काठमाडौँको चप्पा चप्पा हेर्नु, गल्ली गल्ली यति सफा छ कि यति राम्रो छ कि मलाई लाग्छ कि यार हाम्रो काठमाडौँ अमेरिका अस्ट्रेलिया भन्दा पनि एकदमै सफा जस्तो लाग्छ मलाई अहिले चाहिँ के। पहिला चाहिँ मलाई काठमाडौँ नि यस्तो हुन्छ भनेर फोहोरको थुप्रो, बाटो हेऱ्यो भने खाल्टा खुल्टो, फुल थिएन। अहिले पार्क बनाएको छ बालेनले, पार्क ठाउँ ठाउँमा पार्क बनाएको छ बालेनले, हो कि भन्नु त। जस्तै सरकारी जग्गा ओगट्या गरेको थियो नि तिनीहरूले, हो त्यो जग्गालाई चाहिँ हटाएर चाहिँ बालेनले चाहिँ भनौँ न सबै अहिले त्यो जुन प्रकारको राम्रो काम गरेको छ नि, मलाई त एकदमै खुसी लागेको छ। र मलाई मात्रै होइन कि सारा जनतालाई त खुसी लागेको छ। खुसी नलागेको भनेको तिनवटा टाउकेहरूलाई हो, केपी ओलीलाई, शेरबहादुर देउवालाई र प्रचण्डलाई त खुसी नलागेको। किन थाहा छ? तिनीहरूले सोचेका थिएन होला यस्तो फुच्चे यस्तो गजडी के के ट्यापे भन्छ नि तिनीहरूले बालेनलाई, यस्ताले राजनीतिमा आएर के गर्छ के उखाड्छ, छोडिदिउँ त छोडिदियो, यिनीहरूले के गर्दो रहेछ भनेर चाहिँ चुप लाएर बसेको थियो होला। अब बालेनले अचम्म अचम्म काम गर्दै गयो होइन, प्रधानमन्त्रीको भन्दा पनि बालेनको नाम चर्चामा छ। त्यस कारणले गर्दा यिनीलाई जलन भयो कि आमै यसले हामीले चाहिँ शत्रुलाई चाहिँ कमजोर चाहिँ नठान्नु पर्ने रहेछ भन्छ नि मान्छेले,
रूपमा दबाब दिइरहेका छन्, तर बालेन उनीहरूलाई इग्नोर गरेर बसिरहेका छन्। जसरी उपमेयर, वडाध्यक्ष र कर्मचारीहरू एक भएर बालेनलाई गलाउने रणनीतिमा देखिएका छन्, उसै गरी बालेन पनि निरन्तर इग्नोर गरेर उनीहरूलाई नै गलाउन खोजिरहेका छन्। यसरी जनप्रतिनिधिबीचको आन्तरिक टकरावले काठमाडौँ महानगरपालिकामा आर्थिक वर्ष 2082-83 को बजेट प्रक्रिया नै अलमलमा परेको छ। खास गरी प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईको विषयलाई लिएर मेयर बालेन र उपमेयर सुनिता डङ्गोलसहित वडाध्यक्षहरूबीच अविश्वास र दूरी बढेको देखिन्छ, जसको प्रत्यक्ष असरस्वरूप कार्यपालिका नै निष्क्रिय बन्न पुगेको छ। त्यसैले कतिपयले भन्न थालेका छन्, नेतृत्व परिपक्व
भन्छ नि मान्छेले। त्यही कारण शत्रु भने शत्रुलाई कहिले पनि कमजोर नठान्नु रे क्या, किनभने बच्चै नै किन नहोस् त्यो, कतिखेर के गर्छ थाहा हुँदैन कि, अगाडिबाट हान्न सक्ला तपाईँलाई, पछाडिबाट हान्छ नि हो भने जस्तो के ठुल्ठुलो नेताहरूलाई डर भयो, किनभने बालेनलाई राम्रो राम्रो काम गरे बालेनले, त्यही भएर यिनीहरूले बालेनको राम्रो राम्रो काम गर्ने ठाउँमा यिनीहरूले छेक्नु आयो, रोक्नु आयो, दुनियाँ दिवाना भयो। तपाईँले भिडियोमा देख्नुभयो होला न्यु रोडको त्यत्रो बाटो काण्ड, फुटपाथ काण्डमा कस्तो भएको थियो, वडा नम्बर के अरे 24 को र 22 को कुरो कस्तो लफडा परेको थियो, हो कि भन्नु त, कस्तो भएको थियो पहिला लफडा परेको थियो, के के भएको थियो, हो कि भन्नु त। त्यही पनि बालेन चाहिँ एकदमै नडराइकन चाहिँ भनौँ न आफ्नो चाहिँ भनौँ न जहिले पनि आफ्नो चाहिँ भनौँ न काम चाहिँ जहिले पनि गर्छ के। बालेनले भ्रष्टाचार पनि गर्दैन के, किनभने बालेन चाहिँ भ्रष्टाचारको अन्त्य गर्नुको लागि खास गरी आएको हो क्या। बालेन शाह त्यत्तिकै भन्छ त, बालेन शाह मैले त्यत्तिकै नाम ल्याएको बालेनको, बालेन हो बिजुलीको नाङ्गो तार, जो पनि बालेनसँग च्यालेन्ज गर्छ त्यो खरान गरेर जान्छ, चाहे यो केपी ओली होस्, चाहे पुष्पकमल दाहाल होस्, चाहे शेरबहादुर देउवा, जोसुकै होस्, किनभने त्यो बुढाहरूले देशलाई खोक्रो पारेको थियो। त्यस कारणले गर्दाखेरि अब के भन्न चाहन्छन्, बालेन आउनु पर्यो। बालेन नआउने अहिले धेरै राजाको चर्चा छ, ल ठिकै छ, राजा आए पनि केही फरक पर्दैन हामीलाई, राजाले पनि राम्रै काम गर्छ, राजाले पनि राम्रो काम गर्छ, राजासँग बालेन पनि जोडिनुपर्छ होइन। म त यस्तो भन्छु, किनभने अब राजाको अभियान छ, बालेन पनि आउनुपर्छ, सपोर्ट दिनुपर्छ राजालाई, किनभने राजा आएपछि बिल्कुलै एकदमै ठिक हुन्छ। बालेनले पनि राजालाई चाहिँ सपोर्ट चाहिँ गर्छ, मलाई थाहा छ, तर उहाँ पनि आउनु पर्यो, मैदानमा आउनु पर्यो, जनताहरू जस्तै गरेर सपोर्ट गर्नु पर्यो। अनि बालेनको कति सपोर्ट छ, त्यो मान्छेहरू पनि आउँछ सपोर्ट गर्छ। अब राजा चाहिँ हामीले नल्याइ नहुने भयो साथीहरू, किन थाहा छ? राजा आएपछि के के हुन्छ तपाईँलाई थाहा छ? एक नम्बरमा राजा आएपछि महँगाई कम हुन्छ, दुई नम्बरमा त्यस्तो पेट्रोलको भाउ वातै बढ्दैन, तिन नम्बरमा काम गर्ने मान्छेको भनौँ स्यालेरीहरू बढ्छ, चार नम्बरमा हस्पिटलको अलिकति भनौँ न सरसफाइ हुने, हस्पिटलमा भनौँ न गरिबहरूलाई चाहिँ सित्तैमा उपचार हुने, यस्तो काम राम्रो राम्रो काम हुन्छ राजा आएपछि चाहिँ। अहिले चाहिँ हाम्रो वीर हस्पिटल छ नि सरकारी होइन, टिचिङ हस्पिटल सरकारी होइन, तिलगङ्गा सरकारी होइन, तर के भइरहेछ, पैसा तिर्नुपर्छ, सरकारी भनेपछि फ्री गर्नु पऱ्यो नि त यार। इन्डियामा फ्री छ त सरकारी हस्पिटल, खै एक रुपियाँ पैसा लाग्दैन। विदेशमा पनि फ्री छ त सरकारी हस्पिटल, एक रुपियाँ पैसा लाग्दैन। यो हाम्रै नेपालमा मात्रै किन यस्तो भएको थाहा छ तपाईँलाई? यो भ्रष्टाचार नेताहरूले गर्दाखेरि के सरकारीमा 1 लाख रुपियाँ तपाईँलाई लाग्छ भने नि 50,000देखि 60,000 त तपाईँको लाग्छ सरकारी हस्पिटलमा। तपाईँको नलाग्नु पर्ने, खास गरी एक रुपियाँ नि नलाग्नु पर्ने। त्यो सरकारी हस्पिटल भनेपछि चाहिँ एक रुपियाँ नलाग्नु पर्ने। त्यो कसरी नलाग्ने भने त्यसको लागि चाहिँ सरकारहरूले पैसा छुट्याउनु पऱ्यो नि त, गरिबहरूको लागि जनताहरूको लागि पैसा छुट्याउनु पर्दैन। यति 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 खर्ब यति अर्ब त ल यति त यो त सिधै भनेर बाहिरबाट त्यत्रो डोनेसन पनि आउँछ। यो भतुवाहरूले के गर्छ डोनेसन थाहा छ तपाईँलाई? चिल्लो गाडी छ नि, अनि स्विजरल्यान्ड कता कता ब्याङ्कमा यिनीहरूको खाता छ के भतुवाहरूको। यिनीहरूलाई जलाउँदाखेरि पनि पैसै पैसाले जलाए पनि यिनीहरूलाई पैसै पैसा खाए पनि पुग्छ के। पैसा कति नै खान्छ भने मान्छेले कति खान्छ पैसा? त पैसा खाएर देखाउनु तपाईँहरू 1 लाख रुपियाँ खाएर देखाउनु त होला, आखिर 1 लाख रुपियाँ खाएर देखाउनु त, पैसा खाएर मर्छ, हग्छ, छाप्छ नेताहरू। त्यति पैसा छ यिनीहरूसँग। पैसै पैसा चाङ्लायो भने पनि 4 तला घर भरिन्छ होला यिनीहरूसँग, त्यति पैसा त भ्रष्टाचार गरेको पैसा। तर यिनीहरूले नेपालको लागि चाहिँ यिनीहरूले चाहिँ भनौँ न अलिकति कल कारखाना खोल्ने, फ्याक्ट्री खोल्ने, अलिकति राम्रो काम गर्नुको लागि यिनीहरूले पैसा खर्च गर्दैन। डोनेसन माग्ने, देशलाई बेच्ने बाहेक केही काम गर्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ बालेन आएको हो, रविजी आएको, यस्तो राम्रो राम्रो आएको। अहिले रविलाई कसरी थन्काएर जेलमा राख्यो? रविले सबै कुरा थाहा पायो कि यस्तो यस्तो रहेछ भनेर सबै कुरा थाहा पाए नेता,
जनताले चुकाउनु पर्ने हुन्छ। स्थानीय तहले असार 15 गतेभित्र बजेट पारित गर्नुपर्ने संवैधानिक बाध्यता छ, तर महानगरमा 6 महिना यता कार्यपालिका बैठक बसेको छैन। अहिलेसम्म काठमाडौँ महानगरमा न बजेट निर्माणका प्राथमिकताहरू तय गरिएका छन्, न त मेयर नेतृत्वको सीमा निर्धारण समितिको बैठक नै बस्न सकेको छ।
सबै कुरा थाहा पाए नेताहरूको म पोल खोलिदिन्छु भनेपछि फसाएर के के गरेर अहिले थुनिरहेको छ होइन त। अब रविलाई यसै गरौँ, केस लाउँछ, मुद्दा लाउँछ, थुनिले लाउँछ यिनीहरूले। अब बालेनलाई पनि फसाउनु कोसिस गरेको थियो यिनीहरूले, नगरेको होइन, तर बालेनलाई सकेन क्या यिनीहरूले। कसरी नसक्यो भनेपछि बालेन स्वतन्त्र हो, बालेनलाई जनताले उठाएको। त्यस कारणले रवि पनि पहिला स्वतन्त्रै थियो क्या, पार्टीमा जानु नहुने थियो, उहाँको ठुलो गल्ती, मेन एक नम्बर गल्ती उहाँको पार्टीमा जानु नहुन्थ्यो। पहिला उहाँले के भनेको थियो नि, पार्टीमा नजाने भनेको थियो। अहिले बालेन र उहाँ मिलेर काम गरेको कति राम्रो थियो। गृहमन्त्री दियो, अब भनौँ न एक गृहमन्त्री रवि लामिछानेलाई गृहमन्त्री दिएपछि एक हिसाबले लोभ हो, लोभले पनि गएको हो कि जसलाई अर्को हिसाबले चाहिँ राम्रो काम गर्छु भनेर गएको हुनसक्छ है। अब के कामले गएको उसलाई थाहा होला, तर त्यत्रो महिना बस्दाखेरि पनि रवि लामिछानेले पनि केही पनि गर्नु नसकेपछि चाहिँ किन थाहा छ, जसले डाकेको छ त्यो त्यतिखेर प्रधानमन्त्री को हो? पुष्पकमल दाहाल, माओवादीको लिडर प्रधानमन्त्री। ऊ चाहिँ सबभन्दा धेरै उसले भ्रष्टाचार गरेर दुनियाँ दिवानाको छोरा 17,000 16,000 सन्तान मारेर आएको राजनीतिमा, अनि त्यस्तो मान्छेले चाहिँ भ्रष्टाचारको अन्त्य गर्नु दिन्छ भने अनि रविजी पनि कस्तो त, त्यसको मान्छेको कुरा सुनेर गएर त अहिले उसको के गरेर यस्तो भयो त, डामाडोल भयो त। चुप लाएर चुनाव जितेको छ यार, आफ्नै पार्टी स्वतन्त्र, ट्याक्कलाई स्वतन्त्र पार्टी भएर नछिडेको भयो अहिले डाकेर चुप लाएर बस्यो है। बालेन जस्तो भएर बालेन र अहिले रवि मिलेर गएर कति राम्रो काम हुन्थ्यो, कति उन्नति हुन्थ्यो, न जेलमा जानु पर्थ्यो, यस्तो हुन्छ क्या। त्यस कारणले गर्दा ठुल्ठुलो नेताहरूलाई एक्सन लिनुभन्दा अगाडि पहिला सुरु सबै कुरा थाहा पाएर, सब थाहा पाएपछि बोल्ने पर्छ क्या। रविजी चाहिँ अब कस्तो भने नि काम के गरे छैन बोल्ने क्या, म ठुलो माछा समात्छु, मैले यस्तो गरिसकेँ, म यहाँ म त्यहाँ, यो यस्तो त्यो उस्तो भन्दा भन्दा लास्टमा चाहिँ रविलाई फसाएर उल्टै थुनिदियो। शेरबहादुरवाला श्रीमतीलाई थुन्नु गएको भनेर हल्ला पनि सुनेको थियो। त्यसपछि रातारात सरकार 12 बजे
यसले गर्दा बजेटको आकार र ढाँचा समेत अन्यलमा परेको महानगरका प्रवक्ता समेत रहेका वडा नम्बर 17 का अध्यक्ष नवीन मानन्धरले बताएका छन्। स्थानीय सरकार सञ्चालन ऐन अनुसार
मिटिङ राखेर भनौँ न केपी ओली र एमाले र काङ्ग्रेस मिलेर गठबन्धन सरकार भएर चाहिँ माओवादीको सरकारलाई टलाएर चाहिँ रवि लामिछानेलाई जेलमा चढाइदियो। अब प्रचण्डलाई अहिले त्यत्तिकै राख्यो, अहिले प्रचण्डले फेरि केपी ओली फेरि शेरबहादुर एउटै भइसक्यो। अब राजा उनलाई भने यिनीहरू डर भएर के। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने यिनीहरू टाउको एउटै हो क्या, यिनीहरू एउटै रुखको तिनवटा हाँगा हो क्या साथीहरू, एउटै रुखको तिनवटा हाँगा हो यिनीहरू, भतुवाहरू हो यिनीहरू। त्यस कारण यिनीहरूको नेताहरूको भर नपर्नु। अब आउने चुनावमा नेताहरूलाई दिँदैन, अब आउने चुनाव त के राजा नै हुन्छ, यसपालि राजा आइहाल्छ, राजा आएपछि ढुक्कै हो नि। अब चुनाव पनि हुँदैन, अब चुनाव जिन्दगीभर हुनै हुँदैन क्या। अब राजा आओस्, राजाले देश चलाउँछ, चुनाव किन हुनु पर्यो? चुनाव भए कति खर्च हुन्छ थाहा तपाईँलाई? चुनावमा कति पैसा बजेट छुट्याउनुपर्छ भनौँ न, पार्टीलाई कति पैसा दिनुपर्छ, अब त्यहाँ मान्छे बस्ने मान्छेलाई दिनु पऱ्यो, त्यत्तिकै बस्दैन, खान दिनु पऱ्यो, दुनियाँ दिवाना गर्नु। त्यस कारण चुनावै नहोस् क्या, राजा भएपछि चुनावै हुँदैन, राजाले मात्रै देश चलाउने, मन्त्री सन्त्री कोही पनि हुँदैन। राजाले देश चलाउने एउटा मन्त्री हुन्छ, अलिकति एक दुईजना हुन्छ हेर्ने मान्छे राजाको अन्डर, तर चुनाव हुँदैन, पहिला जस्तो छ त्यस्तै। भन्दै साथीहरू म त के भन्न चाहन्छु भने मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। यस्तै भिडियो हेर्नुको लागि चाहिँ रन्जित बलामीको च्यानल सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु होला। तपाईँहरूको सानो एउटा सहयोगले ममा एउटा हौसला जागर भनौँ न जाग्छ र साथीहरू यसरी सपोर्ट गर्नु होला होइन। तपाईँले भिडियो कहाँबाट हेर्नु आउनुपर्छ, भिडियो कमेन्ट म्यासेज गर्नु होला। तपाईँले यसरी मेरो च्यानल हेरेर यसरी नै मलाई सपोर्ट गर्नु होला। तपाईँको सानो सहयोगले चाहिँ मलाई एउटा हिम्मत तागत आउँछ र तपाईँले एक सब्सक्राइब गर्दा तपाईँको एक रुपियाँ पैसा जाँदैन। बेल आइकन बजाउनु होला। मेरो च्यानल कस्तो लाग्छ होइन तपाईँलाई भन्दै आजको लागि बिदा हुन्छ। बाई बाई साथी।